नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय अर्थशास्त्रको एकाइ 4 मा रहेको विकास अर्थशास्त्रमा रहेको पाठ 1 आर्थिक वृद्धि र विकास भन्ने च्याप्टरलाई कम्प्लिटमा सोल्युसन गर्नेछौँ। इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिटमा सोल्युसन गर्नेछौँ। यहाँनिर एकाइ 3 भएको छ, एकाइ 4 लेख्नु होला। माथि एकाइ 4 लेखेको छु। एकाइ 4 को पाठ 1 को अभ्यासलाई कम्प्लिटमा सोल्युसन गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। आउनुहोस् आजको विषयवस्तुलाई सुरुवात गरौँ आजको क्लास। सबैभन्दा सुरुमा छ तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। देशको उत्पादनशील क्षमता भएको वृद्धिलाई के भनिन्छ? देशको उत्पादनशील क्षमतामा भएको वृद्धिलाई आर्थिक वृद्धि भनिन्छ। आर्थिक वृद्धि मापन गर्न प्रयोग गरिने सूचकहरू के के हुन्? सुरुमा प्रति व्यक्ति आय मानव विकास सूचाङ्क हुन्। आर्थिक विकासलाई परिभाषित गर्नुहोस्। आर्थिक विकास भनेको अर्थतन्त्रको वस्तु तथा सेवाको उत्पादन क्षमता बढ्नुका साथै सामाजिक, सांस्कृतिक तथा शैक्षिक क्षेत्रमा पनि सुधार हुनु हो। प्रति व्यक्ति आय सूचक सीमा लेख्नुहोस्। प्रति व्यक्ति आय सूचकको सीमा देशभित्रको आय वितरण असमानता देखाउँदैन। मानव विकास सूचाङ्क कहिलेदेखि प्रयोगमा आएको हो? यसका तीन पक्षहरू। मानव विकास सूचाङ्क 1990 देखि प्रयोगमा आएको हो। यसका तीन पक्षहरू स्वास्थ्य, शिक्षा र जीवन स्तर हुन्। मानव विकासका सूचाङ्कहरूको मानव विकासका चार स्तरहरू लेख्नुहोस्। न्यून मानव विकास, मध्यम मानव विकास, उच्च मानव विकास, अति उच्च मानव विकास भनेर यसरी चारवटा मानव विकासहरू लेखेका छौँ। आधारभूत आवश्यकता सूचकाङ्कमा समावेश आधारभूत आवश्यकताहरू के के रहेका छन्? घाँस खाद्यान्न, बास घर, कपास लत्ता कपडा, पानी, सरसफाई, स्वास्थ्य, शिक्षा भनेर यी के हुन्? आधारभूत आवश्यकता सूचकाङ्कहरू हुन्। जीवनको भौतिक गुणस्तर सूचाङ्कको विकास कसले गरेका हुन्? है, मोरिस, डेभिड मोरिसले गरेका हुन्। मोरिस। जीवनको भौतिक गुणस्तर सूचकाङ्कका तीनवटा पक्षहरू के के हुन्? एउटा जीवन प्रत्याशा, साक्षरता दर, शिशु मृत्यु दर भनेर यसरी राखिदिएको छ। अब छ तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। आर्थिक विकास र आर्थिक वृद्धि र विकासको अर्थ स्पष्ट हुने गरी दिनुहोस् भनेको छ। सुरुमा आर्थिक वृद्धि र विकासको अर्थ स्पष्ट पार्नुहोस् भनेको छ। यहाँ मैले स्पष्ट पारेको छु, भिडियोलाई रोकेर सारेर पढ्नु होला। ख, प्रति व्यक्ति आय सूचकको परिभाषा दिनुहोस्। कुनै पनि देशको प्रति व्यक्ति आय बढ्दै गएमा यसले के कुराको संकेत गर्दछ भनेर दिएको छ। सुरुमा प्रति व्यक्ति आयको सूचक परिभाषा दिनुहोस् र त्यसपछि कुनै पनि देशको प्रति व्यक्ति आय बढ्दै गएको यसले के कुराको संकेत गर्दछ भन्ने बारेमा लेखेको छु। जीवनको भौतिक गुणस्तर सूचकाङ्कको परिभाषा दिनुहोस् भनेको छ। सुरुमा जीवनको भौतिक गुण सूचकाङ्क मानिसको औसत आयु अर्थात् जीवन प्रत्याशा, शिशु मृत्युदर र साक्षरता दरमा आधारित छ। सुरुमा जीवन प्रत्याशा, शिशु मृत्युदर, साक्षरता दर भनेर यसरी राखिदिएको छु। अब छ तिनमा आर्थिक वृद्धि र आर्थिक विकासको भिन्नताहरू छुट्याउनुहोस्। एकातर्फ आर्थिक वृद्धि लेखेका थियौँ भने अर्कोतर्फ आर्थिक विकास भनेर लेखेको छु। यो चाहिँ भिडियोलाई रोकेर सारेर पढ्नु होला र दुईटै मैले फरक छुट्याइदिएको छु, हेर्नु होला। आर्थिक विकासका सूचकहरूको सूची तयार पार्नुहोस् भनेको छ, अर्थात् व्याख्या गर्नुहोस् आर्थिक विकासका सूचकहरूको सूचीहरू। प्रति व्यक्ति आय, मानव विकास सूचाङ्क। मानव विकास सूचाङ्क फेरि तीन प्रकार छन्, स्वास्थ्य, शिक्षा र जीवन स्तर, र अर्को आधारभूत आवश्यकता। फेरि जीवनको भौतिक गुणस्तर सूचाङ्क भनेर दियो र त्यसपछि यसका पनि तीन प्रकार छन्, जीवन प्रत्याशा, शिशु मृत्यु दर र अर्को साक्षरता दर भनेर यसरी दिएको छ। भिडियोलाई रोकेर सारेर पढ्नुहोला।
यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 9 विषय अर्थशास्त्रको एकाइ 4 मा रहेको विकास अर्थशास्त्र को पाठ 1 मा रहेको आर्थिक वृद्धि र विकास भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।